Hello Laure lovers, Nepal army police र सशस्त्रको विज्ञापन खुल्दैछ। यो समयमा ट्रेनिङ सेन्टर गर्नु पर्छ, ट्रेनिङ सेन्टरै बस्नुपर्छ भन्ने तपाईँको धारणा छ। आमा बुवाको गरिबी, आमा बुवाको त्यो दुःख देख्नु भएको छैन छ भने चाहिँ घरमै बसेर पनि आफूले आफूलाई तयारी गरेर आर्मी पुलिस सशस्त्र बन्न सक्नुहुन्छ है। मैले आर्मी पुलिस सशस्त्रको लागि भने र अर्को कुरा, तपाईँहरू ब्रिटिस सिङ्गापुरतिर बन्नको लागि आफूले आफूलाई म सक्छु भन्ने छ भने बरु ऋणै खोजेर हुन्छ, ट्रेनिङ सेन्टर चाहिँ बस्नै पर्छ है। डोको बोकेर दौडिनको लागि, इन्डुरेन्स पावरहरू बढाउनको लागि ट्रेनिङ सेन्टर बस्नुभयो भने चाहिँ केही हदसम्म हेल्प गर्छ। तर यो आर्मी पुलिस एपिएफको लागि घरमै बसेर पनि तयारी गर्न सक्नुहुन्छ है त। म अहिले काठमाडौँ सिटीमा छु। यो काठमाडौँ सिटी एकदमै धेरै ठुलो छ। काठमाडौँ नामको मात्रै काठमाडौँ हो, यहाँनिर यति धेरै ठुलो छ कि काठमाडौँको कुनै एक ठाउँबाट जान अर्को ठाउँमा जान तपाईँले आफ्नो गाउँ घरबाट होइन गाउँै छोडेर पल्लो गाउँ गए जस्तै छ है। तर गाउँमा भने त्यहाँदेखि त्यहाँ यतना छ भन्ने थाहा हुन्छ, तर यो सहरमा भने यति धेरै घरहरू छ, त्यसैले थाहा हुँदैन है। यो सहर हो है त, यो सहर हो, तपाईँहरूलाई म देखाएँ, यो काठमाडौँको सहर है। ठिक छ। सो तपाईँहरूलाई अब भने म आर्मी पुलिस सशस्त्रको बन्नको लागि घरमै बसेर कसरी तयारी गर्ने भन्नको लागि नेपाल आर्मी बन्न चाहनुहुन्छ भने सर्ट रनिङ, पुसअप, सेटअप होइन, चिनअप हान्नुपर्छ, लङ रनिङ हान्नुपर्छ। त्यसै गरी एपिएफको लागि पनि त्यस्तै हो, केही टाइमिङ तलमाथि हुन्छ र लङ जम्प, त्यसै गरी हाई जम्प हान्नुपर्ने हुन्छ। यस्तो कुराहरू तपाईँले घरमै पनि केही समय, बिहानको समय अथवा बेलुकीको समयमा पर्याप्त टाइम निकालेर घरमै दौडिने, कति समय दौडिने होइन, पुसअप, सेटअप, चिनअप कति हान्दाखेरि राम्रो, त्यसरी कसरी अभ्यास गर्ने भन्ने बारेमा म भिडियो बनाउँछु। तपाईँको लागि म यस्तै कन्टिन्यू भिडियोहरू बनाइराख्नेछु। तपाईँहरूले मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने एक सब्सक्राइब गर्न सक्नुहुन्छ र फेसबुक पेज युवा लाउरे छ, त्यहाँनिर गएर पनि फलो गर्नुहोला। टिकटकमा पनि युवा लाउरे छ, इन्ट्रेस्टिङ हुनुहुन्छ यस्तो भिडियोहरू हेर्नको लागि भने त्यतातिर गएर पनि फलो गर्न सक्नुहुन्छ है त। र तपाईँहरूले अहिले ट्रेनिङ सेन्टर बस्नु भएको छ भने यदि तपाईँको मेजर प्रब्लम छ होइन, तपाईँहरूको बेरिङमा फाल्फा जस्तो लाग्छ भने ट्रेनिङ सेन्टर नबसिदिनुहोस् है। किनकि आमा बाउले गरेको त्यो दुःख, त्यो मेहनत, त्यो गरिबी होइन, धनीको छोराछोरी आर्मी पुलिस बन्न कमै जान्छ है। जो मान्छे पुवर फ्यामिली अनि मिडल क्लास फ्यामिलीकै जान्छ। त्यही भएर आमा बाबालाई दुःख दिएर, घरमा दुःख दिएर काम गर्न पर्छ। आमा बुवालाई एक्लै यता आफू सहर आयो, होस्टेल लियो, अनि क्लासहरू गऱ्यो, रुम लियो र पैसा हुँदैन अनि नराम्रो कामतिर फस्न सकिन्छ। जे भए पनि काम गर्छु भन्ने धारणा हुन्छ। तर मान्छे भएपछि यो टाइममा लोयल भएर बस्नुपर्छ है। मेरो धारणा चाहिँ लोयल भएर बस्दा केही पनि हुँदैन। म दायाँ बायाँ म केही इन्ट्रेस्टै छैन कि मलाई, म आफ्नो काम गर्छु, फ्री टाइम हुन्छ, केही एकछिन सुत्ने टाइम भयो भने म भिडियो बनाउँछु। त्यही पनि कसरी भिडियो बनाउँछु, मेरो भित्री स्टोरी त के हो के हो है। हेर्दा मात्रै खुसी देखिन्छु, जहिले पनि लुगा यस्तै यस्तै खाले लुगा लगाउँछु, भिडियो बनाउँछु जस्तो लाग्छ होला होइन। मेरो स्ट्रगल यसको लागि कति धेरै स्ट्रगल गर्नुपर्छ, यो टाइमिङ कसरी मिलाउनुपर्छ भन्ने कुरा त्यो त मलाई थाहा छ त है। आफ्नो दुःख कहिले पनि देखाउनु हुँदैन होइन। म तपाईँलाई भन्छु, कुनै एक व्यक्तिले कुनै ट्रेनिङ सेन्टरमा बस्छ र उसले दिनदिनै टिटेकहरू हाल्छ है, तर ऊ एक दिन सफल हुनुपर्छ, आर्मी पुलिस सशस्त्र बन्नुपर्छ। त्यसपछि त्यसलाई नचिनेको मान्छेले पनि कङ्ग्रेचुलेसन भन्छ नै, यो म ग्यारेन्टीका साथ भनिदिन्छु है त। सो त्यही हो, धेरै कुरा नगरौँ साथीहरू। अब फेरि नेक्स्ट भिडियोमा तयारीका साथ म तपाईँहरूलाई के के गर्ने, कसो गर्ने भनेर भन्छु। सो अहिलेलाई भने तपाईँले च्यानलमा जोइन गरिराख्नु होला। र आर्मी पुलिस एपिएफमा कुन बेस्ट लाग्छ तपाईँहरूको लागि इन्ट्रेस्टिङ कुरा यो पनि हो। तर मेरो विचारमा के राम्रो भन्ने तपाईँको प्रश्न सोध्नुहुन्छ भने आर्मी पुलिस र सशस्त्रमा बेस्ट चाहिँ पब्लिकहरूले रोजेको भन्दा पनि आफ्नो मर्यादा, जिम्मेवारी तपाईँहरूले आफै पनि अनुमान लगाउँदाखेरि नेपाल आर्मी सायदै है स्ट्रगल गरेर नेपाल आर्मीले सुरक्षाहरूदेखि लिएर हरेक कुरामा नेपाल आर्मी सायद बेस्ट हुनसक्छ। र तपाईँलाई सजिलो के छ, त्यस्तो आफूले आफूलाई केही सजिलोतिर जानु पाए हुन्थ्यो भन्ने लाग्छ भने मेरो विचार है, च्याट जिपिटीको होइन, मेरो विचारमा चाहिँ एपिएफ राम्रो हुन्छ है, त्यति भन्न चाहन्छु। सो अरू त्यस्तो केही पनि छैन। म अब तपाईँहरूलाई घरमै बसेर के गर्ने, कसरी गर्ने भन्ने बारेमा तपाईँहरूलाई सिकाउने छु है। सो त्यही हो अहिलेलाई। र यो काठमाडौँ सिटी तपाईँहरूलाई कस्तो लाग्छ, भिजिट गर्नुभएको छ कि नै भन्नु होला। र ट्रेनिङ सेन्टरमा बसेर धेरै पैसाहरू उडाउने फाल्ने काम चाहिँ नगर्नु होला भन्न चाहन्छु है। So thank you so much, bye everyone, फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा है।